पेट दुख्यो भनेर के गर्न थाल्नु भयो तेरो मम्मी त?
नचल्न, म चल्ने मुडमा छैन बिहान बिहान।
हेलो, गुड मर्निङ, शुभरात्रि हो, शुभयात्रा। के भनिँदो रहेछ? अबे अबे अबे, ये क्या है? अब आज चाहिँ ब्लग बनाउने भनेको बिहानदेखि चाहिँ दिनभरिको आज ब्लग बनाऊँ कस्तो हुन्छ भनेर। यो चाहिँ मेरो बहिनी हो र पछाडि भर्खर hero, the one and only handsome of this area Ghatekhulo, Deepak मेरो भाइ, ऊ पनि भर्खरै उठेको छ। ज्यास्मिन
म भर्खरै उठाएको छैन है, म 7 बजी उठायो।
स्कुल जाने भनेर बिहान गएको थियो ज्यास्मिन, तर चाहिँ बस स्टप त्यहाँ होइन, बस कुरिरहेको हुन्छ नि घट उता के कहाँ भन्छ अरे, अनामनगर।
त्यहाँ अनामनगर।
त्यहाँ पुग्दा मात्र थाहा पायो कि यसको बिदा पो रहेछ भने यो भैकट्ने भुस्कोल कि टाँडी हो यो, केही पनि थाहा हुँदैन।
दुई दिन बिदा के अब एपमा दिन्छ त।
बल्ल त्यहाँ गएर पहिले थाहा, यता हेर क्यामेरामा हेर, पहिले थाहा हुनुपर्ने, पहिले पो थाहा हुन्छ त बिदा सिधा भएको त। हामीलाई त एक दुई दिन अगाडि नै थाहा हुन्थ्यो पहिला त, होइन दिपक?
हामीलाई भन्दैन नि त, हामीलाई के अरे फेरि काम गर्दैन भनेर भन्दैन।
अनि त्यहाँ गइसकेपछि बल्ल थाहा भयो कि ओ बिदा रहेछ भनेर। त्यही भएर अब राम्रो ब्लग बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ आज प्लान छ है, होइन? लेट्स सी कस्तो बन्दो रहेछ अब ब्लग दिनभरिको।
हजुर।
ओके, अब अहिले चाहिँ खासै प्लान त छैन, यो ब्लग बनाउने प्लान मात्र हो, तर के के गर्ने भन्ने प्लान त छ नै। सुन सुन भनिरहेको छ मम्मीले चाहिँ दिनभरि पढ भनेर भन्नुभएको छ।
म्याथ आजसम्म कति म्याथ पढाएको छ त्यो सबै गरेर मलाई देखा।
कम्पास चाहियो।
हँ?
कम्पास।
कस्तो कम्पास चाहियो र?
कम्पास।
छैन बेटा त?
गर्दैन यो केही पनि। ल यो टेबल यहाँ कहिले आयो?
कम्पास बाहेक गर्न।
कम्पासको कति पर्छ किन्छु म।
500 पर्छ।
मम्मी दिन्छु 500।
पर्छ, 2-3 रुपियाँ पर्छ।
यी पर्छ 2-3
म कपाल काट्छु,
हँ?
रुपियाँ।
कपाल काट्नु पैसा दिन्छ।
100 भन्दा कम त आउँदैन है।
के?
मजाले कपाल काट्ने पैसा दिनु।
यता चाहिँ कुटाइ चलिरहेछ अब।
मैले
पुरै ल यस्तै हुन्छ हाम्रो त फ्यामिली, पुरै कमेडियन छ हाम्रो फ्यामिलीमा।
अब हामी बाबालाई प्र्याङ्क गर्न गइरहेछौँ, मेरो गाडी छुट्यो भनेर।
पढाइदिनुहुन्छ त दादाको बाइकै स्टार्ट भएन भने है।
ल।
जान्छौँ अहिले।
के भन्नु रे बाबी? खाना खाइस्यो?
हजुर, खाना खाइ अनि तिमी गएको छैन भन्छ। त्यहाँ गाडी नै छुट्यो आज, अनि दादाको बाइकै स्टार्ट।
ठुलो बनाए।
खाना खाइस्यो?
हजुर।
खाना खाइस्यो हजुरले?
ए, किन तिम्रो स्कुल भएन?
बसै छुट्यो।
बस छुट्यो रे?
हजुर।
अनि कसरी छुट्यो त छोरो बस?
अब छुट्यो।
ढिलो उठ्यो क्या?
दाइलाई कल।
7-8तिर उठाएको थिएँ।
हँ?
7-8तिर उठाएको थिएँ।
अनि यति छिटो त के के खाना खानु ल भन त, के भन्न खोजे हो?
दाइको बाइक पनि स्टार्ट भएन।
दाइको बाइक पनि स्टार्ट भयो नि, नत्र जान्थेँ।
ए
घर पुऱ्याइदिनुहुन्छ?
फेरि
9 बजे लाग्छ नि त, 9 बजे पुऱ्याइदिनुहुन्छ?
हेलो,
तपाईँले पुऱ्याइदिनुहुन्छ कि? 9 बजे लाग्छ स्कुल त।
स्कुल 9 बजे लाग्छ? के गरौँ त, आऊ।
आउनुहुन्छ?
रेडी छौ तिमी? लुगा लगाएको छ कि लुगा खोलिसक्यो हो?
नआउनु छोडिदिनु।
खोलिसक्यो हो।
खोलिसक्यो अरे?
हजुर।
लुगा लगाउनु त आइहाल्छु नि।
हुन्छ।
नआउनु है।
पढेर भन न, साइन्स पढ्ने भएपछि म्याथ चाहिन्छ।
ज्यास्मिनले आज पढ्यो भने त दिपक पुरै घटेकुलो नाङ्गै दौडिन्छ भनेको छ।
के बोले भाइ?
के बोले? के बोले?
आज हेरौँ न, लास्टमा नाङ्गै दौडिसिन्छ कि
पढ्छ कि पढ्दैनस् त्यो पनि त हो नि पहिला।
म
म्याथ बनाउने, म्याथ
एक दुई
दौडिन्छु भनेकै छैन।
बनाउने जस्मिन।
दुई तिन घन्टा।
यो चाहिँ बिहान बिहान मेरो दिदीलाई के भएको छ पुरै। हे हे प्रभु, हे प्राणनाथ, के भयो यस्तो? किन त्यस्तो गर्नुभएको? हँ? एक्सर्साइज? कस्तो एक्सर्साइज हो यो यस्तो? पेट दुख्यो भनेर के गर्न थाल्नुभयो तेरो मम्मी त? ए पुरै अब के हो, भाइरल हुनु मन लाग्यो यस्तो?
अनि के भयो तेरो घरमा खाइदिएको छु। नचल्न, म चल्ने मुडमा छैन बिहान बिहान।
मेरो हो त्यो दिसो।
म मैला गोदिदिन्छु है,
दिसो जस्तै गर्छ।
छोड न।
त्यो मेरो हो।
मैले किनेपछि तेरो हुन्छ कि मेरो हुन्छ?
युज गर्दा के जान्छ तपाईँलाई?
म दिँदिनँ युज गर्न, मेरो पैसा कहाँ?
कति पर्यो र त्यस्तो कुरा?
500 रुपियाँ दे, 500 रुपियाँ।
दिँदिनँ 500 रुपियाँ।
छोड त्यसो भए।
A few moments later.
नपढ्नु, त्यत्तिकै गरेर बस्नु दिनभरि। दिदी हेर्नु, एक घन्टादेखि यत्तिकै छ यिनीहरू।
छोड्न।
मेरो कपी दिछ त।
तेरो कपी कसरी भयो?
लिप बाम पनि
यो मजा पनि त्यस्तो छ, त्यसले त बुढो भएर के भयो?
अब त म दिँदिनँ त।
यो पनि त्यस्तै छ।
मलाई मात्र किन हाल्नुहुन्छ? म घर छोडेर जान्छु। अब म वनवास जान्छु।
पढ्न मन छैन, जा पढ।
यता शान्ति हुन्छ।
हेलो हजुर, रुममै।
रुममै छ?
अँ।
ए म त के अरे यो काठमाडौँमा आउने बेला भइसक्यो।
काठमाडौँ आउने बेला भइसक्यो अरे? ल ल ठिक छ त्यसो भए। ल ल त्यो लगा नि त सामान लगा, त्यसपछि अनि कतिखेर आउनु पर्यो? म नै आउनुपर्छ भने क्या?
आइज न, आइज, त्यहाँ भिडियो बनाएर आउँदैन ब्लगमा, तेरो त ब्लग नाक कति भइसक्यो।
ए
रास्ता आउनु पऱ्यो नि। ऊ त्यहाँनिर छ, कहाँनिर थाहा छ नि कहाँनिर?
कहाँनिर थाहा छैन।
दीपक देखाएको छ क्या।
दीपक, त्यो बाइक मोडिफाई गर्ने ठाउँ देखाएको छस् तैँले? तैँले देखाएको छस् भन्दै थियो त दाइले।
मोडिफाई स्टिकर सिस्टिकर टाँसेको त उता थाहा छ।
कता कता?
बानेश्वर जाने बाटोमा।
बानेश्वर जाने बाटोमा तैँले दाइलाई देखाइदिएको?
होइन, खै हामी यति खोज्दै गएको थियो, स्टिकर मात्र टाँसेको थियो त्यहाँ, स्टिकरहरू टाँसेको थियो क्या।
त्यहीँनिर हो?
कपाल छोडे।
के भएर किन ओए किन समातेको?
म आरामले लेखिरहेको थिएँ, आइसक्यो अनि भन्छ भैकट्नी, तँलाई मम्मीले बोलाइरहेको छ, सुन्दैनस् तँै हो भैकट्नी। अनि मेरो कपाल तान्छु।
ओए, मैले त्यस्तो कहिले भने कपाल छोड भने।
ल छोड्दैन ल।
निउ मात्र खोज्छ खालि, न्यु खोज्न बाहेक केही हुन्न।
कम्पास र के कम्पास।
को न्यु खोजेको थाहा छैन। साथमा।
अस्ति किन थियो सामने के भयो?
अब हराउँदैन ल, त्यो पनि देखा त है। हराउँछ कि हराउँदैन?
हराउँदिनँ।
हरायो भने?
हरायो भने ल।
10 झापड।
ए भने चाहिँ यही भिडियो खोल्दै अनि हान्दै गर्नु है 10 झापड। अब आज चाहिँ ब्लगको लागि के बनाउने के बनाउने भन्ने भइरहेको थियो होइन, टपिक खोजिरहेको थियो। अब ठ्याक्कै दाइले पनि कल गर्यो, काठमाडौँ आउँदै रहेछ, अब बाइकको के सामानहरू पार्टपुर्जा के चाहिँ लगाउनु पर्ने छ, त्यसको लागि अब निस्किने। अनि त्यसपछि बाहिर अब हेरौँ के हुन्छ गइसकेपछि होइन। ज्यास्मिन, तेरो त स्टडी प्लान छैन के, जान्छस् त भने?
खान पाउँछु।
दिदी रेडी हुनुभएको तपाईँ? काममा जाने, काम धाम कमाउन। बाहिर निस्किनलाई अब दिदीलाई पुऱ्याएर टक्क अनि त्यसपछि जाने, बाहिर के काम छ। दिपक के गर्छस्, जान्छस् र त? हँ? त्यही उता।
खान पाउँछ।
मेरो इक्जाम छ, त्यसलाई लानु न।
ल त जान्छस्? हँ? जाँदैनस्? के गर्छस् त?
यो म्याथ भ्याउँछु अनि त्यो नोभल पढ्छु।
ल जानु मन छैन अरे। ओके ठिकै छ त।
ए प्याक गर्न रहेछ ल, खाना खाएर।
हुँदैन त्यस्तो त हुँदैन, प्याक स्याक त हुँदैन। जान्छस् भने जाउँ, म अहिले अब दिदीलाई पुऱ्याउँछु।
पार्ट्सहरू किन्न होइन साइकल बाइकको।
कहाँ यता रहेछ, नारायण चौकतिर रहेछ। म त अर्कै बाटो पुगिरहेको, गुगलले अर्कै ठाउँमा पुगाइदिइहालेको थियो नि। कल गरेर यता आयो, नारायण चौरको साइडमा रहेछ। यो चाहिँ पार्किङ लट। यसरी लगाउन आइसकेको रहेछ। यही भाइको। यो हल्का यहाँ चाहिँ हुँदैछ काम भित्र। कस्तो दामी छ, एकदम दामी छ, तर अलिक अमिलो लाग्यो मलाई। ओ chicken burger with extra cheese. यतै पार्क गरेको थिएँ बाइक, कहाँ गयो? हो यो मेरो बाइक आयो।
ओहो, पुरै अन्धकार छ, बाइकै बाइक छ। धरहरा मुनिको पार्किङ हो यो। सबै किनेर भ्याइसक्यो, अब चाहिँ निक्लिएर जाने। घुमिफिरी फेरि चाहिँ यहीँ रोयल इनफिल्डकै के अरे सर्भिस सेन्टरमा आइपुग्यौँ हामी। अब चाहिँ यहाँ अघि ह्यान्डल रेज गरेको थियो, यो बाइकको ह्यान्डल रेज गरेको थियो। रेज गर्दाखेरि यो वायर चाहिँ अलिकति टाइट भयो क्या। अरू वायर चाहिँ ठिकै छ, यो क्लच वायर चाहिँ टाइट भएको कारणले गर्दाखेरि अब क्लच वायर चेन्ज गर्न आएको। लामोवाला अब कुन चाहिँ मेटेरियल ह्यान्डल यसरी उठाएपछि अब तार क्लच वायर चाहिँ टाइट भएको भएर अब चेन्ज गर्ने भनेको मेटेरियलको लाग्छ भनेर भनेको छ। अब के हुन्छ।
यो छोटो भयो क्या।
ओहो, दिनभरि घुम्दा घुम्दा भोक लागेर अहिले भाटभटेनी आएको छु खानालाई। यो चाहिँ भाटभटेनीमा छु म अहिले। जमाइसकेको। दिनभरिको थकान पश्चात अहिले आएको छौँ हामी केएफसीमा खाना खानालाई, भोक मेटाउन। हामीले के के मगाएको छौँ केएफसी। यो चाहिँ कोक छ, राइज अप बेरी, त्यसपछि यहाँ चिकन आइटम छ। मस्त खाने हो, घर जाने हो अनि सुत्ने हो आनन्दले। कति राम्रो फुल, ओहो हो हो, कति राम्रो फुल। यो भाटभटेनीको अगाडि रहेको यो फुलको, ओ फुल फुल
के अरे यो मेरो मोबाइल स्विच अफ भयो क्या त्यो।
पार्किङ। ल नेपालमा फर्स्टचोटि मैले देखेको यो हाइड्रोलिक पार्किङ, गाडी पार्किङ, ठुल्ठुलो गाडी पार्किङ छ।
यो मेरो यो हेलो।
केएफसी, तर वासरुम पनि नभएको केएफसी।
त्यो वाट्सएप नम्बर दिनुभएको थियो नि।
भाटभटेनी।
मोबाइल स्विच अफ भयो त्यो मोबाइल चाहिँ, यो चाहिँ मेरो यो कल मात्रै जाने नोकियाको।
पार्किङ लट। सो फाइनल्ली रुममा आइपुगेँ सामानहरू लिएर। सो आज किनेको सामानहरूमा चाहिँ अब अरू पनि काम थियो, बाइकको अलिकति पार्ट पूर्जाहरू अलिकति होइन चेन्ज गर्नुपर्ने थियो, बाइकको सामानहरू पनि चेन्ज गरेँ, प्लस आफ्नो ब्लगिङको सामानहरू पनि लिएर आएको छु। सो आजलाई चाहिँ यति नै भयो, सपिङ पनि भयो, खानपिन पनि अलिअलि भयो। अब माल सामान त आइसक्यो, अब बिस्तारै बिस्तारै भिडियो बनाउँदै गरौँला। बिदा लिन चाहन्छु। हस् त, नमस्ते, बाई। नयाँ भ्युवरहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक र सेयर पनि गर्नु होला। धन्यवाद।